प्लिज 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 भन्दै रोएर मतलब घन्टीमा भोट हाल्न लगाएको छौँ कि योचोटि।
केही मान्छेहरूले आज पनि त्यो आन्दोलनलाई हाइज्याक गरियो, तपाईँहरूका एजेन्डाहरू एकदमै सामान्य थिए, केही मान्छेहरूले चाहिँ राजनीतिक लाभ लिए भन्छन्, त्यो चाहिँ भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, टु सम एक्सटेन्टमा चाहिँ भयो जस्तो लाग्छ है, किनभने
तपाईँहरूले सबै संरचनाहरू जलाएर देशलाई खरानी बनाइदिनु भयो भन्ने आरोप पनि यहाँहरूलाई लाग्छ। अब त्यो चाहिँ कहाँबाट उठ्ने, कहाँबाट सुरुवात गर्ने त हामीले अहिले?
I think हाम्रो जो जो शहीद हुनुभएको छ उहाँहरूको आत्माले चाहिँ जबसम्म यो देशमा सुशासन कायम हुँदैन तबसम्म चाहिँ शान्ति पाउँदैन क्या।
र यहाँहरूको पुस्ताले देख्नुभएको नेपालको परिकल्पना चाहिँ कस्तो हो?
यहाँ अस्ति शपथ ग्रहणको दिनमा बालेन शाहको छोरी बाबाको काखमा हुनुहुन्थ्यो नि, 20 वर्षपछि त्यो बहिनीले देश छोडेर जानु नपरोस् क्या, उसले
त्यो साइबर बुलिङ पनि भयो यहाँलाई, त्यो आफ्नो विचार व्यक्त गरे बापत।
कस्तो पागल रहेछ यो नानी, यो नानीलाई त कुट्नुपर्ने, केपी ओलीको मिस टार्गेट, के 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 अब भन्नै नआउने कुराहरू पनि लेख्नु भएको छ, राइट। बालेनले वा राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्यो भने हामीले त्यसलाई बढी सिरियसली लिन्छौँ, हामीले त्यसको बारेमा बढी केयर गर्छौँ, किनभने हामीलाई अरूसँग त आश नै छैन क्या, अरू पार्टीले गर्ला भनेर हामीलाई आशै छैन नि त।
भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको जगमा नेपालको राजनीति यति बेला दौडिरहेको छ। भदौ 23 र 24को परिवर्तनले अन्तरिम सरकार, 21 फागुनको आम निर्वाचन हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 नजिकको बहुमत अनि बालेन नेतृत्वको सरकार, यो सबै परिवर्तित परिस्थितिलाई भदौ 23 र 24को जेनजी आन्दोलनमा गएको पुस्ताले कसरी हेर्छ, अहिले बनेको नयाँ सरकारप्रति अपेक्षाहरू के छन् र सरकारको प्रारम्भिक कार्यशैली के छ भन्ने विषयमा जेनजी अगुवा तेजस्वी पौडेलसँग हामी विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
Thank you.
जस्तो नाम तेजस्वी छ यहाँको, साँच्चीकै तेजस्वी हुनुहुन्छ।
हजुर,
हामी अलिकति पछाडि फर्किँदाखेरि भदौ 23 र 24मा तपाईँहरूको पुस्ताले नेपालको राजनीतिलाई जसरी परिवर्तन गरिदिनु भयो नि, आज तपाईँहरूकैले देखाउनु भएको मार्गमा राष्ट्र हिँडिराखेको छ। त्यो बिचमा अन्तरिम सरकारको निर्माण, 21 फागुनको आम निर्वाचन र तपाईँहरूले 23 र 24 भदौको त्यो सडकमा उठाउनु भएका एजेन्डाहरू चाहिँ कति पुरा भए, यो सरकारले नयाँ सरकार बनिसकेपछि कति पुरा हुने क्रममा छन्, कि साँच्चीकै तपाईँहरूले उठाउनु भएका एजेन्डाहरू चाहिँ अलपत्र परे?
अलपत्र भन्दा पनि अब त्यहाँनिर मेन एजेन्डा भनेको त भ्रष्टाचारसँग रिलेटेड नै थियो। भ्रष्टाचार,
भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध तत्काल फुकुवा, नेपो बेबी, अब यो किड्सहरूको
यस, त्यो नेपोटिजम र फेभरेटिजमको कुरा। सो अब भ्रष्टाचारको कुरा चाहिँ त्यो चाहिँ अब एकजना आएर हुने कुरा हुँदै होइन, त्यो त अब नीतिगत तहबाट नै सुधार ल्याउनुपर्छ, अख्तियारभित्र के के गर्नुपर्ने छ त्यो सबै गर्नुपर्छ, हाम्रो न्यायपालिकाभित्र के के इस्युज छ त्यो सबै, त्यो त मतलब एकजनाले गरेर हुँदै होइन, त्यो चाहिँ एक्ज्याक्टली।
यो त सिस्टमकै रिफर्म चाहनु भयो तपाईँहरूले।
हजुर, एउटा त्यो भयो। त्यसपछि नेपोटिजम र फेभरेटिजमको कुरा त अब सम्पत्ति छानबिन हुँदै गर्दाखेरि अब नेपोटिजमको अलिअलि केही होला, तर अस्ति भर्खर मतलब हाम्रो मन्त्री, हजुर, यस
एकजना मन्त्रीले श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा हाजिर गराउँदाखेरि बर्खास्तीमा पर्नुभयो होइन, भनेको यो सकारात्मक बाटोमा छ।
यस
त्यो बेला तपाईँहरू भदौ 23 र 24मा चाहिँ सडकमा किन जानुभएको थियो? खास कस्तो आरोप लाग्छ भने नि यहाँहरूलाई, मोबाइलमा झुन्डिरहने, सामाजिक सञ्जालतिर हराइरहने, गेमिङ एपहरूतिर झुन्डिरहने पुस्ता सडकमा आउँछ भन्ने कल्पनै थिएन क्या त्यो बेला। तपाईँहरूले आएर अचानक चमत्कार गरिदिनु भयो।
होइन, त्यो चाहिँ यस्तो चाहिँ के भने जस्तै सोसियल मिडियातिर त्यति बेलातिर मतलब भर्खर भर्खर त्यो आन्दोलन भइसक्दाखेरि 25-26तिर हजुरले मतलब बिबिसी अनि त्यसपछि इन्टरनेसनल न्युजहरूको हेर्नुभयो भने त्यहाँनिर चाहिँ सोसियल मिडियाको लागि नै गरेको प्रोटेस्ट भनेर त्यो न्यारेटिभ भनौँ न त्यो सेट भइरहेको थियो। तर त्यो प्रोटेस्ट लाइक जब हामीले त्यो प्रोटेस्टको मतलब सुरुमै त्यो प्रोटेस्टको कुरा गर्दाखेरि पनि सोसियल मिडिया त त्यसको खास कुरै थिएन कि।
खुल्लै थियो त्यो बेला, त्यो एजेन्डै थिएन तपाईँहरूसँग।
एक्ज्याक्टली हामी त यो मजाले युज गरिरहेको थियौँ त्यो एजेन्डा, त्यो सोसियल मिडियाको त ठ्याक्क त्यति बेला ब्यान हुन पुग्यो। त्यो I guess coincidental भन्दा नि मिल्छ कि त्यसलाई, त्यसको कोरमा सोसियल मिडिया ब्यान थिएन, अलिकति त्यसले चित्त चाहिँ दुख्यो because अब सोसियल मिडिया त मजाले नै युज गरिन्थ्यो नि त। अनि सो अब सोसियल मिडियाको कुरा भनेपछि अलिकति चित्त चाहिँ दुख्यो, तर मेरो विचारमा चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो प्रोटेस्टमै चाहिँ सोसियल मिडिया खोल भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यस्तो कोर एजेन्डाको रूपमा थिएन।
जस्तो तपाईँहरू त्योभन्दा अगाडि नै नेपो किड्सहरूको एक्सपोजको अभियानहरू चलाइरहनु भएको थियो, सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्थ्यो, भनेको त्यो ब्याकग्राउन्ड चाहिँ पहिलाबाट नै तयार हुँदै थियो यहाँहरूको सुशासन भ्रष्टाचारलाई लिएर।
यस, हजुर
त्यो सामाजिक सञ्जाल त्यति बेला चाहिँ त्यो आगोमा घिउ थप्ने काम मात्रै भयो।
भयो। त्यो यस्तो अझ त्यति बेला चाहिँ अब हामीलाई चाहिँ कस्तो फिल भयो भने त्यो नेपो बेबी ट्रेन्ड चल्यो होइन, त्यो त अब नेपालबाट पनि होइन, फिलिपिन्स इन्डोनेसियातिर भइरहेको अब एक्ज्याक्टली, हजुर।
इन्टरनेसनल ट्रेन्डलाई यहाँहरूले ग्रिप गर्नुभयो,
सो नेपो बेबी ट्रेन्डमा म आफै पनि सहभागी भएँ, राइट? एन्ड then त्यसमा सबैजनाले त्यो गरिरहेको थियो। अनि त्यसपछि विवेक थपलिया उहाँमाथि पनि धेरैजनाले रिस उठिरहेको थियो, उहाँ पनि घिउ थप्ने काम गरिराख्नु भएको थियो। And then everybody else was just in on the nepo baby trend, त्यो भइरहेको थियो। अनि ठ्याक्क त्यति बेला सोसियल मिडिया ब्यान, त्यो चाहिँ ठ्याक्क त्यो हाम्रो बच्चाहरूलाई यस्तो भनिरहेको छ, तिमीहरू जुन सोसियल मिडिया युज गरिरहेको छ हामी कन्भिनियन्टली एक्ज्याक्टली हो त्यो गरेको जस्तो फिल भयो त्यहाँ।
हामी त्यो नै बन्द गरिदिन्छौँ, तिमीहरूले कहाँ राख्छौ कुरा।
तर आन्दोलनको कुरा चाहिँ त्यो मेन भ्रष्टाचार र नेपोटिजमकै अगेन्स्टमा थियो। Social media ban was just अलिकति आगोमा घिउ थप्ने काम त्यो।
तपाईँहरूले त्यो जसरी आन्दोलनको तयारी गर्नुभएको थियो नि, त्यो तयारी गरेर जसरी आन्दोलन भयो, केही मान्छेहरूले आज पनि त्यो आन्दोलनलाई हाइज्याक गरियो, तपाईँहरूका एजेन्डाहरू एकदमै सामान्य थिए, केही मान्छेहरूले चाहिँ राजनीतिक लाभ लिए भन्छन्, त्यो चाहिँ भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, टु सम एक्सटेन्टमा चाहिँ भयो जस्तो लाग्छ है। किनभने जस्तै हजुर त्यो 23 पनि होइन, 23 गतेको रातितिर हजुर टिकटकतिर जानुभयो भने त्यहाँनिर मान्छेहरू के भन्नुहुन्थ्यो भने संसद भवन अगाडि
निषेधित क्षेत्र हो,
होइन, संसद भवन अगाडि कालो कपडा लगाएको मान्छेहरू आयो अरे, अनि त्यसपछि भिडलाई उक्साउने काम गर्यो अरे। अनि त्यसपछि जब गोली लाग्यो तब त्यो कालो मान्छे, त्यो कालो कपडा लगाएर आएको मान्छेहरू चाहिँ उनीहरू चाहिँ बाइकमा गइसकेको थियो अरे, अनि उनीहरूले नै भिडलाई उक्साएको थियो अरे है। अब म भन्दिनँ मैले देखेँ भनेर, तर अप्यारेन्टली थियो अरे। अनि त्यसपछि मतलब how things unfolded after that होइन, जस्तै जसले पनि त्यति बेला एकदमै धेरै ग्रुप्सहरू ट्राई टु एक्ट लाइक तिनीहरू नै त्यसको सेन्टरमा थिए भनेर, तर त्यो त मतलब लिडरलेस प्रोटेस्ट थियो नि त। अब त्यसले कत्रो ठुल्ठुलो कुरा भयो, त्यही भएर अब लास्टमा आएर सुदन गुरुङ अगाडि आउनु पर्यो, त्यसपछि अरू कति धेरैजना लिडर्सहरूले पछि अकाउन्टेबिलिटी लिनु पर्यो। तर 23 गते जब त्यो आन्दोलन भइरहेको थियो तब कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट राजनीतिक ब्याकग्राउन्डको मान्छेहरूले म यसको लिडर हो, मलाई क्रेडिट देऊ टाइपको कुरा गरिराख्नु भएको थियो। So definitely I think to some extent hijack भएको छ।
हाइज्याक चाहिँ भएको छ, तर यसले ल्याएको परिवर्तन चाहिँ कस्तो रह्यो? जस्तो तपाईँ आफै पनि अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीलाई बनाउनुपर्छ भनेर वकालत गर्नुभयो त्यो बेला तत्कालीन समयमा, नयाँ पुरानो सरकारले राजीनामा दिएर बाहिरिसकेपछि देशलाई राज्यविहीनता त राख्नु भएन, तपाईँले चुज गरेको पात्र नै अब संयोगवश प्रधानमन्त्री बन्नुभयो, उहाँले आम निर्वाचन पनि गराउनु भयो, त्योभन्दा पछाडिको परिवर्तनलाई चाहिँ कसरी हेर्छ यहाँहरूको पुस्ताले?
अब त्यस्तो परिवर्तन भनेर त अहिलेसम्म त मान्छेहरूको फेसेस मात्र परिवर्तन भएको, पार्टी मात्रै परिवर्तन भइसकेको छ। एक्चुअल हामीले डे टु डे लाइफमा फिल गर्ने परिवर्तन आइसकेको छैन, त्यो आउन पनि आउँदैन 6 महिनाभित्रमा। तर
तर सुरुवात त भएको छ नि।
सुरुवात चाहिँ भएको छ। अनि हाम्रो जेनेरेसन चाहिँ अब we see this as a step in the right direction.
So यो 21 फागुनको आम निर्वाचनमा आम नागरिकले पनि तपाईँहरूको एजेन्डालाई समर्थन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी मत दिनुभयो, बालेन शाह सम्भवतः अहिलेको सबैभन्दा पपुलर राजनीतिज्ञ पनि हुनुभयो नेपालको, उहाँ अब जेनजी नै नभए पनि जेनजी पुस्ताबाट नै अब लिड गरेर जानुभयो होइन, जेनजी समूहबाटै अहिले उपसभामुख बन्नुभएको छ।
हजुर,
यी परिवर्तनहरू चाहिँ सकारात्मक नै रहे होइन?
सकारात्मक नै रहे।
अब चाहिँ के हुँदाखेरि चाहिँ आम जनताको तपाईँहरूले उठाउनु भएको एजेन्डाहरूलाई मिट हुन्छ जस्तो लाग्छ? यो सरकारले, बालेन शाह सरकारले चाहिँ के काम गर्नुपर्छ?
अब एउटा त भ्रष्टाचार उन्मूलनतिर लाग्नु नै पर्छ, त्यो त एट the core नै, भेरी कोर नै चाहिन्छ। जेनजी आन्दोलन नभएको भए पनि कुनै पनि गभर्मेन्टले भ्रष्टाचार उन्मूलनतर्फ आफ्नो एजेन्डाहरू राख्नै पर्छ, राइट? तर राइट now चाहिँ फर्स्टमा नै हामीलाई एउटा यो हाम्रो प्रोटेस्टमा जो जो भिक्टिम्स हुनुभएको छ, उहाँ जसले ज्यान गुमाउनु भएको छ, जसले मतलब जिन्दगीभरिको लागि आफ्नो अपाङ्गता लिएर घाइते हुनुभएको छ, आफ्नो जस्तै शान्तनु ढकालको भिडियोजहरू हजुरहरूले देख्नु भएको होला, उहाँको मतलब अहिले पनि he cannot go back to normal कि उहाँले त्यो ब्रस गर्न पनि राम्ररी सक्नु हुँदैन, उहाँको यहाँनिर यत्रो भएको छ, त्यो जनै फुटेको छ कि।
घाइते हुनुहुन्छ,
अब त्यो उहाँहरूले व्यर्थमा त जानु भएन नि त त्यो। अनि I think हाम्रो जो जो शहीद हुनुभएको छ उहाँहरूको आत्माले चाहिँ जबसम्म यो देशमा सुशासन कायम हुँदैन तबसम्म चाहिँ शान्ति पाउँदैन क्या।
तर सरकारले केही प्रयास त गरेको छ, जेनजी आन्दोलनकै क्रममा दमन गरेको भनेर पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरू केही दिन हिरासत बसेर अहिले हाजिरी जमानीमा रिहा हुनुभयो, मुद्दा अभियोजनको प्रक्रिया छ।
हजुर,
अब पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई बाहिरै रहँदाखेरि अब सम्पत्ति शुद्धिकरणमा वारेन्ट जारी भयो, केही पूर्व मन्त्रीहरू पक्राउ पर्नु भएको छ, भनेको कदम त सकारात्मक नै छन् सरकारका।
सकारात्मक नै छन् अहिलेसम्म त।
अब चाहिँ जस्तो तपाईँहरूले न्यायिक पुनर्संरचनाको कुरा पनि गर्नुभयो होइन, सरकारको पुनर्संरचनाको कुरा पनि गर्नुभयो, सेवा प्रवाहलाई अझ चुस्त बनाउनुपर्छ भन्ने कुरा पनि भयो। तर हामी चाहिँ जिरोमा छौँ, तपाईँहरूले सबै संरचनाहरू जलाएर देशलाई खरानी बनाइदिनु भयो भन्ने आरोप पनि यहाँहरूलाई लाग्छ। अब त्यो चाहिँ कहाँबाट उठ्ने, कहाँबाट सुरुवात गर्ने त हामीले अहिले?
कहाँबाट सुरुवात गर्ने बनाउनु पर्यो।
बनाउनु त पर्यो नि त फेरि।
I think यो कुरामा चाहिँ I think we could go for creative things के। जस्तै हर्क साम्पाङले श्रमदान गराउनुहुन्छ नि बेला बेलामा। अब हाम्रो जेनेरेसनलाई बरु सरकारले के भन्दै हुन्छ भने, जस्तै को को जलाउन जानुभयो नि, म चाहिँ इन्भल्भ थिएन है, म कहीँ पनि जलाउन गएको छैन।
अब जसरी त्यो 23को वातावरण क्रिएट भयो नि, त्यो सायद घुसपैठ भयो अथवा आक्रामक भए विद्यार्थीहरू नै, अब स्वाभाविक रूपमा युवाहरू आक्रामक पनि हुन्छन्। त्यो घटनाको छानबिनलाई लिएर चाहिँ आज पनि प्रश्नहरू उठिरहेका छन्।
हजुर,
खास गरेर पुराना दलहरूले त त्यो जुन आयोग बन्यो त्यो आयोगको प्रतिवेदनलाई नै चुनौती दिइरहेका छन्। भदौ 23मा हामी बढी केन्द्रित हुँदाखेरि भदौ 24का घटनाहरू पनि छानबिन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
लाग्छ डेफिनेटली। निष्पक्ष छानबिन 23को मात्रै होइन, 24को पनि हुनुपर्छ। त्यहाँनिर जुन जुन संरचनाहरूमाथि ड्यामेज भएको छ तिनीहरूको अब रिपेयर त गर्नुपर्छ नि त, रिपेयर त गर्नै पर्छ नि, तिनीहरू त एसेन्सियल छन् नि त।
रिपेयर त गर्नुपर्छ।
जस्तै अदालतहरू जलेको छ, अब न्याय कहाँबाट पाउने? अब फेरि बनाउला अरे, बनाउँदासम्म त टाइम त लाग्छ नि त, देशको सम्पत्ति त खर्च त हुन्छ नि त। सो त्यसको लागि चाहिँ बरु भोलिन्टियर्सहरू मागे हुन्छ। I think a lot of people would be happy to go volunteer है। अनि त्यसपछि डेफिनेटली छानबिन हुनुपर्छ, कसले गरेको हो भनेर थाहा पनि पाउनुपर्छ। बरु अब पनिसमेन्टको कुरा त न्यायालयले दिन्छ, त्यो हाम्रो चासोको कुरा भएन। तर I think one thing that is एकदमै important to understand is that भदौ 24मा जे जे भयो त्यो चाहिँ भदौ 23मा जे जे भयो त्यसको रिजल्ट हो, त्यो
भदौ 23मा भएको घटनाले चाहिँ 24 निम्तायो।
निम्त्यायो।
अब तपाईँहरू त्यो भन्नुहुन्छ, अर्का थरी चाहिँ त्यो प्लानिङ नै थियो, 24 गते तिमीहरूले प्लानिङ गरेर हाम्रो घर जलायो, संरचना जलायो, देश जलायो भनेर आरोप लगाइरहनु भएको छ। यहाँले पनि सुनिरहनु भयो होला, कसले कसले आरोप लगाउँछन्, पात्रमा प्रवेश नगरौँ होइन।
सुने नगरौँ
अब यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने त?
यसलाई। I think अब एउटा कोट छ नि, arguing with a fool only proves there are two.
त्योभन्दा यसमा विकल्पहरू नहुन सक्छ।
अब यस्तो, अब आयोग पनि बनेकै छ, छानबिन पनि भइरहेको छ, के भइरहेको छ भनेर हामीले आफ्नो आँखा अगाडि नै देखेका छौँ नि। हामीले त्यो त जियौँ नि त। मैले अरू कुनै पनि मेजर आन्दोलन देखेन। मेरो जेनेरेसनभन्दा पनि यो लेट जेन्जीहरू छ नि, हामीले कुनै पनि 62 63मा हामी जन्मेको पनि थिएन।
62 63मा जन्मिनु भएको थिएन, त्योभन्दा पछाडि आफै नेतृत्व गर्नुपर्ने सिचुएसनमा पुग्नुभयो, फिजिकल नभए पनि अब सोसल मिडियाबाट त्यसलाई लिड गर्नुभयो।
अब जे भए पनि अब हामीले देखेको आन्दोलन भनेको यो नै हो कि हामीलाई अब 7 सालमा यस्तो भयो, के अरे 36 सालमा यस्तो भयो, 46 सालमा यस्तो भयो,
36 सालमा यस्तो भयो, 46मा यस्तो भयो, 62 63मा यस्तो भयो, त्यो सुन्नु मात्रै भयो यहाँहरूले।
त्यो सुनेको मात्रै हामीलाई अब यस्तो भयो उस्तो भयो भनेर सुनाएर मात्रै त हामीले लिभ गरेको त यही मात्र हो नि त। हाम्रो दिमागमा मेजर आन्दोलन भनेपछि हामीले फिल गरेको, हामीले भोगेको, हाम्रो लागि आन्दोलन भनेपछि हामीले बुझ्ने नै जेनजी आन्दोलन नै हो।
तपाईँले भदौ 23भन्दा पछाडि चाहिँ कसरी इङ्गेज बढाउनु भयो? त्योभन्दा पछाडि तपाईँले अब यो जेनजी मुभमेन्टमा तपाईँको इङ्गेजमेन्ट अलिक बढेको देखिन्छ होइन, पोलिटिकल इस्युहरूमा पनि आफ्नो रायहरू व्यक्त गर्न लाग्नुभयो, त्यसलाई चाहिँ कसरी तपाईँले इङ्गेजमेन्ट बढाउनु भयो, किन आवश्यक पर्यो जस्तो लाग्यो यहाँलाई?
हजुर, यस्तो इङ्गेजमेन्ट बढाउने भन्दा पनि कुरा चाहिँ अब जहाँनिर बोल्नुपर्छ त्यहाँनिर बोल्नुपर्छ। अरू कसैले बोल्दैन भने आफू गएर स्पिकअप गर्ने हो for what you believe is right. अब मैले मेजरली मैले देखेर बोलेको भनेको एउटा पार्टीको महाधिवेशनमा हो। अनि त्यहाँनिर चाहिँ I feel like मैले त्यहाँ जे पनि भने त्यो धेरैजनाले फिल गरेको कुरा हो, बस कसैले भन्न नसकेको मात्रै हो। अनि अब त्यो भन्दै गर्दाखेरि पार्टीलाई नै दोष लगाउन पनि खोजेको होइन। अनि हजुर, यस एक्ज्याक्टली,
पार्टी पनि रिफर्म हुन जरुरी छ, नेतृत्व पनि रिफर्म हुन जरुरी छ भन्ने यहाँहरूको कुरा हो
हजुर, चेन्ज अब हरेक ठाउँमा पोजिटिभ चेन्ज हुनुपर्छ भन्ने कुरा हो। अब त्यसलाई कति धेरैजनाले लिएर कति धेरैवटा अर्थ लगाइदिनु भयो होइन। अब म सबैको लागि अब स्पष्टीकरण
होइन। सबैले तपाईँलाई मन पराउनै पर्छ, तपाईँको कुरालाई समर्थन गर्नै पर्छ भन्ने कुरा पनि होइन, तर अलि त्यो विरोध जसरी हुनुपर्थ्यो त्यसरी चाहिँ भइदिएन भन्नेमा चाहिँ गुनासो पनि होला यहाँको।
हजुर होइन होइन, हुने ठाउँमा विरोध पनि भयो नि। अब त्यो आफूले पब्लिकली एउटा स्टेटमेन्ट बनाएपछि तब धेरैजनाले देखेपछि सबैजनाको त्यसको बारेमा डिफ्रेन्ट ओपिनियन्स हुन्छ नै, सबैजना मसँग अग्री गर्नुहुन्छ भन्ने छैन। अरू कोही आएर केही भन्नुभयो भने पनि उहाँसँग अफकोर्स सबैजना त अग्री हुनुहुँदै नै हुनुहुँदैन। अझ धेरै मासमा पुग्यो, मेरो भनाइ त झनै यति धेरै मासमा पुग्यो, टिकटकमा पनि भाइरल गयो, इन्स्टाग्राममा भाइरल गयो, फेसबुकमा भाइरल गयो। फर लाइक एक हप्ता जति त म बाटोमा हिँडेँ भने पनि ए नानी तिमी त त्यो भिडियोको नानी होइन भनेर त्यस्तो चिन्ने, मतलब त्यस्तो इन्भाइरोमेन्ट थियो होइन। अब सबैलाई चित्त बुझेन कुरा।
त्यो साइबर बुलिङको कुरा अहिले हामी एकदमै धेरै समस्या झेलिरहेछौँ कि खास गरेर यहाँहरूको पुस्ताको किशोरीहरूलाई चाहिँ त्यो एकदमै धेरै तपाईँहरूले झेल्नुपर्छ।
हजुर,
त्यो साइबर बुलिङ पनि भयो यहाँलाई, त्यो आफ्नो विचार व्यक्त गरे बापत त्यस्तो के अनुभव छ यहाँको?
अलिअलि भयो होइन। तर मैले चाहिँ अब धेरैजनाले पोस्ट गर्नुभयो, अब डिफ्रेन्ट अडियन्सेसको माझमा पुग्यो, एन्ड then comments पढ्दै जाने हो भने त डेफिनेटली यति धेरै हेट कमेन्ट्स पनि आइहाल्छ नै। यति धेरैजनाले मतलब आमै नानी good job, proud of you टाइपको कमेन्ट्स गर्दाखेरि अरूले कस्तो पागल रहेछ यो नानी, यो नानीलाई त कुट्नुपर्ने, केपी ओलीको मिस टार्गेट, के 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 अब भन्नै नआउने कुराहरू पनि लेख्नु भएको छ राइट। तर I think अब त्यो जुन छ you just have to learn to like ignore it के। अब भने भन्छन्, भन्दै गर्छन्, छोड्दे टाइपको कुरा।
खास गरेर यहाँहरूको पुस्ताले देख्नुभएको नेपालको परिकल्पना चाहिँ कस्तो हो? जस्तो अहिले बालेन शाहको ठाउँमा तपाईँ हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो? अब त देश तपाईँहरूकै कारणले राजनीतिमा यति परिवर्तन आइरहेछ भने देश यस्तो हुनुपर्छ भनेर पनि यहाँहरूले आफ्नो विचार त प्रस्तुत गर्नु पर्ला।
हजुर, सो मैले मतलब मेरो पुस्ताले परिकल्पना गरेको देश चाहिँ
तपाईँको पुस्ताले अथवा तपाईँले परिकल्पना गरेको देश,
अब मलाई पर्सनली सोध्नुहुन्छ भने अस्ति शपथ ग्रहणको दिनमा बालेन शाहको छोरी बाबाको काखमा हुनुहुन्थ्यो नि, 20 वर्षपछि त्यो बहिनीले देश छोडेर जानु नपरोस् क्या, उसले प्राइडका साथ भन्न सकोस् कि मेरो बाबाको जेनेरेसनले यो बनाएको देश हो भनेर। उसले र उसको उमेरको अहिले जो जो पनि सानो भाइ बहिनीहरू छ उनीहरूले जब मतलब म जत्रो हुन्छ नि तब उनीहरूले विदेश जाने बारेमा सोच्नु पनि नपरोस् क्या। त्यही हो हामीले परिकल्पना गरेको। हामीभन्दा अगाडिको जेनेरेसनले हाम्रो जेनेरेसनको लागि भनेर लड्नुभयो, अब हाम्रो जेनेरेसनले चाहिँ आफ्नो त अब 2-3 वर्षभित्र त्यस्तो म्यासिभ चेन्ज नआउला होइन, तर हामी पछिको जुन हाम्रो भाइ बहिनीको पुस्ता छ उनीहरूले चाहिँ हामीभन्दा बेटर लाइफ जियोस् भन्ने त्यही त हो हाम्रो परिकल्पना।
तपाईँ आफै चाहिँ के गर्नुहुन्छ? अब तपाईँ माइग्रेट हुनु पर्ला कि नपर्ला? अहिलेको सिनारियो सुरुवात होइन, यो अहिलेको सिनारियो हेर्दा चाहिँ जस्तो तपाईँ जहाँ पढिरहनु भएको छ एउटा निश्चित लेभलपछि थप अध्ययनको लागि बाहिर नै जानु पर्ला कि नेपालमै अवसर पाइएला कि कस्तो कस्तो देख्नु भएको छ यहाँले?
I think नेपालमै अवसर पाइएला। अनि यस्तो कि मेरो दाइ दिदीहरू अहिले 11-12तिर पढ्नुहुन्छ राइट, अनि अस्ति बालेन प्रधानमन्त्री भइसकेपछि कल गरेँ, के अरे तेजस्वी बालेन त प्रधानमन्त्री भनेपछि हामीलाई अँ, अनि के भन्छन् भनेको त अब म 12 भ्याएपछि विदेश जान्न केटी जान्न भन्नुहुन्छ। सो लाइक डेफिनेटली हामीमा मान्छेको सो एक्ज्याक्टली
मान्छेको सोचाइमा अहिले केही नभए पनि, फिजिकल केही नभए पनि मेन्टल्ली चाहिँ मान्छेले त्यो एउटा प्रिपेयर गर्ने ठाउँमा पुग्यो।
हजुर मान्छे यति होपफुल भएको छ क्या। I don't think यति धेरै होप हामीले वर्षौँमा पाएको थियौँ क्या। जस्ट एउटा एकजना मान्छे बालेन शाह प्रधानमन्त्री हुँदैमा हामीलाई यति धेरै होप छ भने अब उहाँहरूले काम गर्दै जाँदा त डेफिनेटली केही न केही त होला नि त।
प्रधानमन्त्री बालेन शाहलाई चाहिँ यहाँ के सुझाव दिन चाहनुहुन्छ? तपाईँको केही सुझाव छ उहाँलाई?
मेरो सुझाव चाहिँ हामीले अब भदौ 23 र 24मा त्यति धेरैजना मान्छेले ज्यान गुमाउनु भयो, कति धेरैजनाले अब
आफ्नो सपना छोडेर देशको सपनाको लागि अब त्याग गर्नुभयो,
हजुर हजुर, अनि कति धेरैजनाले मतलब त्यो आन्दोलनको घाउ अहिलेसम्म पनि जिन्दगीभरि बोकेर बस्नुपर्ने अवस्था बाध्यता छ क्या।
घाइते हुनुभएको छ,
अब त्यस्तो आन्दोलन फेरि गर्न नपरोस्। कति हाम्रो मतलब मेरो जेनेरेसन मतलब मेरो एजको मान्छेहरूले भोट दिन मिल्दैन राइट, 18 वर्ष पुग्नुपर्छ भोट दिनको लागि। तर हामीमध्ये कतिजनाले घरमा मम्मी बाबा हजुरबा हजुरआमासँग रोएर प्लिज योचोटिको लागि बालेनलाई प्राइम मिनिस्टर बनाउने गरी घन्टीमा भोट हालिदिनु र गुवा गुवा रोएर म आफै रोएको छु क्या।
तपाईँ आफैले पनि परिवारलाई कन्भिन्स गर्नु पर्यो
म आफैले प्लिज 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 भन्दै रोएर मतलब घन्टीमा भोट हाल्न लगाएको छौँ कि योचोटि। अस्ति बालेन शाह हाम्रो घरतिर आउनुभयो, अस्ति नै उहाँको चुनावी अभियानको क्रममा गाडी चढेर सरर घुम्ने थियो।
चुनावी अभियानको क्रममा।
आउनुभयो होइन। अनि त्यसपछि म त्यही उभिरहेको थिएँ, तिन चारजना सानो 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 भाइहरू थियो, 4-5 वर्षको भाइहरू होला। अनि त्यसपछि भाइ तिमी भोट कसलाई दिने भन्दाखेरि बालेनलाई भन्थ्यो। अनि तर यहाँबाट त बालेन नै उठेको छैन भने, ए हो र बालेनलाई भोट दिने म त गर्दै थिएँ कि भाइहरू। सो त्यस्तो मतलब मेरो एजको मान्छेहरूसम्म त ल we have some level of understanding about प्रधानमन्त्री कस्तो हुन्छ के हुन्छ भनेर। त्यत्रो सानो एलकेजी युकेजीमा पढ्ने भाइ बहिनीहरूले सुद्धा बालेनलाई जिताउनुपर्छ भनेर भनिरहेको छ। सो होप त जनताले यति धेरै राखेको छ, राइट? बलिदान पनि अब मेन कुरा भनेको चाहिँ के हो भने जेनजी आन्दोलनको शहीदहरूको रगतले नै उहाँलाई त्यहाँ पुर्याएको छ। उहाँले अब त्यो कुरा चाहिँ बिर्सिनु भएन क्या। प्रधानमन्त्री हुनु भनेको एउटा अनर पनि हो, तर त्योभन्दा बढी त्यो एउटा जिम्मेवारी हो नि त। जनतालाई प्रतिबद्धता दिएर उहाँ त्यहाँ पुग्नु भएको छ नि त। सो त्यो कुरा चाहिँ बिर्सिनु भएन, त्यही नै हो मेरो सुझाव।
अब यो पटक चाहिँ अलिक सानो भएछु जस्तो लाग्यो, बालेनलाई भोट हाल्न पाइएन, प्रधानमन्त्री बनाउन पाइएन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्न पाउनु भएन, त्यस्तो लाग्यो आफूलाई चाहिँ? मैले पनि भोट हाल्न पाएको भए भन्ने चाहिँ फिल भयो।
फिल भयो त्यहाँनिर त्यो मतगणना, त्यो हामी त्यो मतदान फागुन 21 गते मतदान भयो होइन। अनि हामी मेरो टोलको तिन चारजनामा होइन, हामी ठ्याक्क त्यो मतदान केन्द्रको बाहिर त्यो पेटिका होइन, पेटिकालाई त्यो मतदान केन्द्रबाट बोकेर लग्दो रहेछ त, मैले त्यो अहिलेसम्म देखेको थिएन।
मतगणना भएर मतगणना गर्नको लागि केन्द्रमा लैजानुपर्छ,
हजुर हजुर। अनि त्यसपछि हामी त्यहाँनिर बसिरहेको थियो होइन। अनि त्यसपछि 5 बजेतिर लाने होला भन्नुभएको थियो हामीलाई त्यहाँको अब त्यहाँनिर म्यादी प्रहरीले। अनि त्यसपछि हामी 6-7 बजे 7 बजीसम्म त्यहाँ कुरिरहेको थियौँ। लास्टमा 7:30 बजेसम्म त्यहाँ बसेर त्यो मतपेटिकालाई बाई बाई गरेर पठाएको क्या हामीले।
त्यति एक्साइटेड हुनुहुन्थ्यो यार।
त्यति एक्साइटेड। त्यहाँ अझ मतलब ठुल्ठुलो त्यहाँनिर भोट हाल्ने मान्छेभन्दा बढी भोट नहाल्ने मान्छे थियो क्या त्यहाँ।
तर सबैले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ यो पटक भन्नेवाला एउटा भाव चाहिँ थियो, तपाईँहरूले त्यो चाहिँ कन्भिन्स गर्नुभयो।
हजुर, त्यो चाहिँ गऱ्यौँ योचोटिलाई।
जस्तो बालेन सरकारले एकजना उहाँको क्याबिनेटका मन्त्रीलाई 14 दिनमा बर्खास्त गर्नु पर्यो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई। उहाँले अभियोग चाहिँ के थियो भने उहाँले आफ्नो श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा पहिला पनि उहाँ सदस्य हुनुहुन्थ्यो, बिचमा विविध कारणले गर्दा उहाँको त्यो अस्वीकृत भएको थियो, त्यसलाई कन्टिन्यू गराउनु भयो भन्ने आरोपमा पार्टीले सिफारिस गर्यो राइट टु रिकलको नीति अनुसार र प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो। अब यसमा दुईवटा कुराहरू छन्। एउटा चाहिँ एकदमै धेरै प्रशंसा भइराखेको छ होइन, यो खराब काम गर्ने जोसुकै होस् सरकारले माफी दिँदैन भन्ने कुरा। तर उहाँको कोणबाट चाहिँ खास गरेर उहाँको श्रीमतीले चाहिँ हामीलाई स्पष्टीकरणको मौका पनि दिइएन, बर्खास्त गरियो, यो कहाँको सुशासन हो भनेर प्रश्न पनि गर्नुभएको छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
अब मेरो विचारमा चाहिँ अब उहाँलाई त मतलब अब सोर्ट अफ नेपोटिजमकै आरोप लागेको हो नि त।
नेपोटिजमको आरोप लाग्यो,
त्यो तिनचोटिसम्म मिटिङमा लगातार गएन भने सो त निलम्बन, उहाँ आठचोटिसम्म जानु भएन अरे।
निलम्बन हुने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत उहाँ निलम्बन हुनुभएको थियो।
अब उहाँ अहिले मन्त्रीको वाइफ हुनुभयो होइन, अब त्यो त एक्सक्युज त गर्न मिलेन नि त। अनि यस्तो कुरा यस्तो अब मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यस्तो गर्ने मान्छेहरूलाई चाहिँ अब हामीले चाहिँ अब एक्सपेक्ट गरेको चाहिँ के भने स्पष्टीकरण देला, उ गर्ला।
अथवा राजीनामा देला, के भए हो भन्ला, उसको कुरा सुनाउला भन्ने समय छैन अब तपाईँहरूको।
हजुर, छैन। अब मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यस्तो कुराहरूलाई लिएर भ्रष्टाचार, नेपोटिजम यस्तो कुराहरूलाई लिएर चाहिँ जिरो टलरेन्स पोलिसी हुनुपर्छ।
अहिलेको सरकारले गरेको काम ठिक छ।
ठिक छ, मेरो विचारमा चाहिँ ठिक छ।
तपाईँहरूले चुनावभन्दा अगाडि चाहिँ तपाईँ अथवा तपाईँकै पुस्ताका मान्छेहरूले आफ्नो घर परिवारमा बुवा आमालाई, हजुरबुवा हजुरआमालाई, चिने जानेकालाई, साथी सबैलाई घन्टीमा भोट हाल्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न र बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि अपिल गर्नुभयो, त्यसको लिड गर्नुभयो। तर वैधानिक रूपमा तपाईँहरू रासपाको समर्थक मात्रै हो, कार्यकर्ता तपाईँ त बन्नै मिलेन, बन्न हुने पनि धेरैजना रासपाको कार्यकर्ता चाहिँ हुनुहुन्न। अबको दिनमा चाहिँ के तपाईँहरूलाई अब हामी रासपाका नेता कार्यकर्ता नै भनेर बुझौँ तपाईँहरूको पुस्तालाई कि के हुन्छ भूमिका यहाँहरूको?
हजुर, होइन, नो, I don't think, नबुझ्नु।
तर तपाईँलाई त्यही भनिन्छ होइन, आरोप त यहाँलाई पनि त्यही लाग्छ।
त्यो त अब अफकोर्स आरोप त जसलाई जे कुराको पनि लाग्ने गर्छ है।
तर तपाईँको भूमिका चाहिँ के हुन्छ अबको दिनमा?
अब मेरो पर्सनल ओपिनियन, I think धेरैजना यो कुरामा अग्री गर्नुहुन्छ होला। हामीले जुन योचोटिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ है, we need change, हामीलाई परिवर्तन चाहिएको छ, परिवर्तन बोकेर आउनु भएको छ बालेनको टिम, उहाँलाई योचोटि जिताउनुपर्छ भनेर आफ्नै घर परिवारलाई, आफ्नो मतलब छिमेकीहरूलाई सबैलाई भन्दाखेरि अब उहाँहरू जितेर गइसक्नुभयो। हामी अब त्यो कुरामा भनौँ अब लगभग सक्सेसफुल भयौँ भनौँ न, मिसन पुरा भयो योचोटिको लागि होइन।
तपाईँहरूको एउटा मिसन पुरा भयो।
अब उहाँहरूलाई जिताएर पठाइसकेपछि त अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर्स मात्र सपोर्टर्स होइन नि त, हामीले चुनावमा पो सपोर्ट गऱ्यौँ त, चुनावमा पो एकचोटिको लागि हेरौँ है भनेर सपोर्ट गऱ्यौँ त। अब त उहाँहरूलाई चेक एन्ड ब्यालेन्समा राख्न हामी त अपोजिसनको रूपमा पनि त खडा हुन्छौँ नि त। उहाँहरूले कहीँनिर केही नराम्रो काम गर्नुभयो भने हामी खबरदार गर्दै जान्छौँ नि त।
राम्रो कामको जसरी तपाईँहरूले तारिफ गर्नुहुन्छ, चेन्जको जसरी लिड लिनुभयो, भोलि यो सरकारले केही गलत गर्यो बालेन सरकारले भने यहाँहरू फेरि खबरदारी गरिरहनुहुन्छ।
हजुर, यस, गर्छौँ नै। अनि उहाँहरूले राम्रो काम गर्नुभयो यो 5 वर्षीय कार्यकालमा राम्ररी काम गर्नुभयो भने सर्टेनली अर्को चोटिको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नु है यो चोटि भन्दै जान्छौँ नै। अनि उहाँहरूले जित्नुभयो भने फेरि पनि हामी अपोजिसनमा खडा नै हुन्छौँ। त्यो हाम्रो एज जनता हाम्रो त्यो ड्युटी नै हो भन्ने बुझे हुन्छ।
जस्तो बालेन सरकार बनाउन यहाँहरूले जसरी मेहनत गर्नुभयो, बालेन सरकार बन्यो नि, यो सरकार बनेको धेरै दिन भएकै छैन, हामी 2 हप्ताको फेरिफेरीमा छौँ सरकार बनेको डेबाट। अब अहिले नै तपाईँहरूका अपेक्षा अनि सरकारको कार्यशैलीलाई लिएर टिका टिप्पणी गर्ने बेला भइसकेको हो। जसरी हामी अब सरकारले यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भनेर भनिरहेछौँ, उहाँहरूले 100वटा प्रतिबद्धताहरू सार्वजनिक गरेर हामी यो काम गर्छौँ भनेर आइरहनु भएको छ।
हजुर,
यो टिप्पणी गर्ने बेला पनि त भइसकेको छैन होला नि।
त्यही त, अब 100 दिन नै नपुगिकन अब त्यो उहाँहरूले 100 दिनभित्र 100वटा बुँदा कार्यान्वयन गर्ने भन्नुभएको छ। अब I don't think 100 दिन हुनु अगाडि हामीले त्यसमा केही बोल्नु आवश्यक होला होइन। अब उहाँहरूले त्यो 100 दिन पुगिसकेपछि अब त्यो कतिवटा कार्यान्वयन गर्नुभयो, कतिवटा कार्यान्वयन हुन सकेन, त्यो त 100 दिनपछि नै भनौँला।
किन कार्यान्वयन भएन भन्ने पनि कारण बताउनु होला,
एक्ज्याक्टली, हजुर। अनि त्यो एउटा अहिले मलाई मन परेको चाहिँ यो 100वटा बुँदालाई मध्ये कतिवटा भएको छ भनेर एउटा वेबसाइट बनेको रहेछ कि ट्र्याक गर्नको लागि।
प्रतिपक्ष.com भनेर।
हजुर, यस। अनि त्यसपछि मतलब हामीले खोजेको त अकाउन्टेबिलिटी नै हो नि त, पारदर्शिता नै हो नि त। अनि त्यसपछि यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि।
त्यो यो काम भएको छैन सरकारले दाबी गर्यो तर भएको छैन जस्तो यहाँलाई लाग्छ भने त्यहाँ तपाईँले यो काम चाहिँ भएको छैन यस्तो छ भनेर आफ्नो कुरा पनि राख्न मिल्छ। त्यो सरकारले त्यो कुरालाई पनि हेर्छ, त्यो चाहिँ राम्रो छ सरकारको।
हजुर,
अहिले आलोचना गर्ने बेला अलि भइसकेको छैन, अपेक्षा अलि धेरै छन्, त्यो भएर पनि जनताले अलि रिजल्ट खोजिहाले हुन् कि।
मलाई भएको छैन। हजुर, हो, त्यही त। जस्तै हाम्रो जेनेरेसनले अस्ति त्यो 23-24मा उत्रेको त्यो हाम्रो जेनेरेसनले चाहिँ हामीलाई अब बालेनले वा राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्यो भने हामीले त्यसलाई बढी सिरियसली लिन्छौँ, त्यसलाई मतलब हामीले त्यसको बारेमा बढी केयर गर्छौँ, किनभने हामीलाई अरूसँग त आश नै छैन क्या। अरू पार्टीले गर्ला भनेर हामीलाई आशै छैन नि त। गर्छ भनेकै अहिले राइट now Balen Shah र राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भनेर हामी आश राखिराखेका छौँ। सो उहाँहरूले नै केही गर्नुभयो भने त्यो नै दुख्ने हो क्या।
जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही अपेक्षा छ यहाँ, केही सुझावहरू दिन चाहनुहुन्छ?
त्यही नै हो मेरो सुझाव। त्यही जेनजी आन्दोलनमा जतिजनाको रगत बगेको छ त्यो रगतको चाहिँ कदर गर्नुपर्छ, त्यति हो मेरो सुझाव।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, thank you.